नमस्ते साथीहरू, राजन पौडेल भ्लगमा सबैजनालाई स्वागत छ।
संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल काठमाडौँ उपत्यका विशेष समितिको तर्फबाट
आज चाहिँ हामी बानेश्वर स्थित बिजुली बजारमा रहेका छौँ।
आदरणीय जनसमुदाय,
यहाँ चाहिँ एक्कासी चाहिँ आन्दोलन भइरहेको देख्न सक्छौँ।
चर्को घामका बावजुद पनि कार्यक्रममा आउनुभएको छ, तसर्थ म कार्यक्रमलाई धेरै लम्ब्याउन चाहदिनँ
यस्तो अवस्था रहेको छ, देख्न सक्छौँ सबैजनाले। खबरदार र्याली रहेको छ।
र कार्यक्रमको सुरुवातमा देशका तमाम आन्दोलनमा शहीद हुनुभएका र यो बस्तीमा जबरजस्ती र अन्यायपूर्ण तरिकाले डोजर चलाइएपछि आत्महत्या गर्न विवश हुनुभएका
सरकारको डोजर आतंकबाट चाहिँ विक्षिप्त भई ज्यान गुमाउन पुगेका आत्महत्या गर्न विवशहरूको चाहिँ यहाँ रहेको छ।
भूमि अधिकार कर्मीहरूलाई पनि शहीद घोषणा गर्न माग गर्दै उहाँहरूको आत्माले पनि चिर शान्ति पाओस् भन्ने कामना गर्दै एक मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु।
यसरी सुरक्षा सरी देख्न सक्नुहुन्छ सबैजना।
सबैजना उठेर
यसरी अब मौन धारण चाहिँ भइरहेको छ। आत्महत्या जो गरेर चाहिँ मृत्यु भएका व्यक्तिको नाममा यसरी देख्न सक्नुहुन्छ। छाता ओढेर चाहिँ यो चर्को घाममा चाहिँ सबैजना यसरी आइरहेको हामी देख्न सक्छौँ।
सुरु।
सबैजना सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। मौन धारण भइरहेको छ। सबैजना मौन धारण गरेर चाहिँ देख्न सक्छौँ।
धन्यवाद। सम्पूर्ण शहीदहरूको आत्माले शान्ति पाओस्
यसरी एक मिनटको शहीदहरूप्रति चाहिँ मौन धारण सकिसकेको छ।
र शहीदहरूको सपना पनि पुरा होस्। आत्महत्या गर्न विवश शहीदहरू सहित। मैले अघि नै भनिसकेँ, हाम्रो कार्यक्रमलाई धेरै नलम्बाइकन अब छोटो छोटो पार्न जाँदैछौँ र यही कार्यक्रमको सिलसिलामा आज हामी यहाँ किन भेला भइरहेका छौँ भन्ने जानकारी सहित र आफ्नो विचार राखिदिनु हुनको लागि र यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनको लागि संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका केन्द्रीय सल्लाहकार एवं संयुक्त राष्ट्र सीएस सुकुम्बासी मोर्चा नेपाल काठमाडौँ उपत्यका विशेष समितिका इन्चार्ज आदरणीय दलमर्दन काईज्यूलाई आजको कार्यक्रमको प्रकाश पारिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
देख्न सक्नुहुन्छ आजको चाहिँ अब विशेष आन्दोलन चाहिँ के हो भनेर यहाँ जानकारी गराउँदै हुनुहुन्छ। सुकुम्बासी मोर्चाका सदस्य हुनुहुन्छ उहाँ, अध्यक्ष सदस्य के हो।
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। आज हामी यो तातो घाममा हामी त्यत्तिकै रहरले यहाँ उभिएका छैनौँ।
देख्न सक्नुहुन्छ यसरी सुरक्षाकर्मीहरू चाहिँ सुरक्षा दिन यसरी बसिरहेको हामी देख्न सक्छौँ।
गत वैशाख 12 गते
पछाडिको मोर्चामा चाहिँ सशस्त्र प्रहरी रहेको छ।
काठमाडौँ उपत्यकामा
र सबैजना यस्तै यस्तै सूचनाको लागि चाहिँ जोडिन सक्नुहुन्छ है त।
रासपा नेतृत्वको सरकार प्रधानमन्त्री बालेन शाहको अमानवीय क्रूरता